दर्शकवृन्द नमस्कार। आज यस्तो भिडियो सामग्री लिएर हामी आएका छौँ कि तपाईँ हेरेर थाहा पाउनुहुनेछ। भनिन्छ, एउटा उखान छ, काम नै पूजा हो र पूजा नै काम हो। यस्तै यो उखानलाई चरितार्थ पार्ने एकजना दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। आजको दिनमा भनिन्छ सरकारी जागिर काम पकाउने र पैसा मात्र उठाउने जागिर हुन्छ अरे। तर बारा जिल्लाको एउटा प्राथमिक स्वास्थ्य चौकीमा काम गर्ने एकजना दिदी हुनुहुन्छ, जसले गर्दाखेरि 24 घन्टा उहाँले इमान्दारी साथ आफ्नो पेसाप्रति आफ्नो जीवनलाई समर्पित गर्नुभएको अवस्था छ र निर्मला दिदी भनेर उहाँलाई गाउँमा सयौँ मान्छेले खोज्छन्। आउनुहोस्, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
कस्तो महसुस गरिराख्नु भएको छ अहिले?
एकदम राम्रो।
तपाईँ आफ्नो परिचय संक्षेप रूपमा बताइदिनुहोस् न।
मेरो नाम चाहिँ निर्मला कुमारी पण्डित हो। घर चाहिँ गढहल हो। अनि म प्राथमिक स्वास्थ्य केन्द्र गञ्ज भवानीपुरमा काम गर्छु। पद अनमी हो, अनमी पदमा काम गर्छु। अनि त्यहाँ 24 घन्टा बर्थिङ सेन्टर सेवा छ। अनि त्यहाँ बर्थिङ सेन्टर सेवाको इन्चार्जसिप मै चलाउँछु। अनि त्यहाँ मर्निङ इभिनिङ नाइट ड्युटीहरू हुन्छ। त्यहाँ केस पनि 70 80, 70 80 अनि त्यो त्यहाँसम्म केस आउँछ, डेलिभरी केस। अनि
अहिले कति उमेर पार गर्नुभयो तपाईँ?
मेरो अहिले 23 37।
37 वर्षको हुनुभयो। अनि गाउँमा धेरै नै पपुलर हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ।
त्यति त होइन, तर मान्छेहरू चाहिँ आउँछ, खोज्छ। काम त त्यहाँ 24 घन्टा बसेपछि त्यहाँ मान्छे त काम गरेपछि त्यहाँ खोजी नै थाल्छ होइन, त्यस्तै हो।
हजुर। तर निर्मला दिदी कहाँ हुनुहुन्छ होइन, तपाईँले खोज्या खोज्यै गर्छन् मान्छेले?
मान्छेको जरुरी पऱ्यो
खोज्छन् है।
खोज्छ नै।
अहिले अस्पतालमा कतिजना हुनुहुन्छ तपाईँहरू?
नर्सिङ स्टाफ चाहिँ 4जना छ, एकजना करारमा छ, हामी 3जना थाहै छौँ।
तपाईँको बाल्यकाल कसरी बित्यो, शिक्षा दीक्षा कहाँबाट हासिल गर्नुभयो र यो स्वास्थ्य क्षेत्रमा तपाईँले कति सालमा प्रवेश गर्नुभयो, यो सबै कुरा बताइदिनुहोस् न।
बाल्यकाल चाहिँ गञ्ज भवानीपुर मेरो चाहिँ माइती त्यहीँ छ, त्यहीँ बित्यो। त्यहीँको के अरे श्री भोला माध्यमिक विद्यालय गञ्ज भवानीपुर स्कुलमा मैले पढेको छु। अनि यो चाहिँ तपाईँको उसमा मैले जागिरमा चाहिँ 59 सालदेखि प्रवेश गरेको छु।
एसएलसी पास गर्नुभयो, त्यसपछि के पढ्नुभयो जसले गर्दाखेरि जागिर पायो तपाईँले?
एसएलसी पास गरेर त मैले 2-3 वर्ष जति यस्तै यतिकै बसेँ। अनि त्यसपछि यहाँ
कति सालमा पास गर्नुभयो?
54मा एसएलसी 54मा पास गरेको, सेकेन्ड डिभिजनले पास गरेको एसएलसी 54 सालमा।
कुन डिभिजन थियो?
अनि त्यसपछि 2-3 वर्ष बसेँ, त्यसपछि मासिका पढेँ। त्यसपछि मासिकामा लोकसेवा पास गरेर मैले 59 सालमा जागिरमा प्रवेश गरेँ।
मासिका पढ्न कहाँ जानुभयो?
मासिका चाहिँ विराटनगरमा पढेको, कोशी अञ्चल अस्पतालमा। त्यसपछि लोकसेवा दिएर चाहिँ 59 सालमा जागिर भयो। अनि त्यसपछि फेरि 60 सालमा फेरि भन्नु न इन सर्भिसबाट मलाई फेरि अब अनमी पढ्नलाई पठायो। अनमी पढ्न चाहिँ Bharatpur medical college of medical साइन्समा पढेको। अनि त्यसपछि अब आफै मतलब कि लोकसेवा दिन परेन अनमीको, आफै पदनाम र पदस्थापना दुइटै गरिदियो, के अरे गभर्मेन्टैबाट गरिदियो।
घर परिवारको त्यति बेला अवस्था के थियो? तपाईँ सुरुदेखि नै विद्यालय जीवनमै सोच्नु भएको थियो कि म स्वास्थ्य सेवा रोज्छु, अथवा घरको मम्मी बुवाले तपाईँले छोरी अब यही तिमीले पढ्नुपर्छ, समाजको सेवा गर्नुपर्छ, आफ्नो गाउँठाउँको मान्छेलाई हामीले स्वास्थ्यमा उपचार गऱ्यौँ भने त्यो ठिक हुन्छ भनेर केही त्यस्तो प्लानिङ चलेको थियो सुरुमा?
त्यस्तो प्लानिङ त थिएन, तर मनमा थियो कि म कुनै न कुनै जागिर गर्छु भनेर मनमा मलाई थियो।
अनि जब जागिरमा तपाईँ नियुक्त हुनुभयो अनमीमा, त्यति बेला कति खुसी हुनुभएको थियो तपाईँ?
एकदम धेरै खुसी भएको थियो त्यो बेला।
त्यति बेला तपाईँको उमेर कति थियो?
त्यति बेला त्यही 19 वर्ष जति।
घर परिवारले पनि गौरव महसुस गरे होला।
घर परिवारले पनि एकदम खुसी हुनुभएको थियो, घर परिवार पनि।
त्यसपछि तपाईँको यात्रा निरन्तर चलिरहेको छ। अहिले कहाँ कहाँ काम गरिसक्नुभयो तपाईँ?
अहिले म सबभन्दा सुरुमा नियुक्ति लिँदा त त्यहाँ गढहलै उपस्वास्थ्य चौकी थियो, त्यसैमा काम गरेको। त्यसपछि सरुवा भएर दहियार स्वास्थ्य चौकीमा आएको, अनि त्यसपछि मैले गञ्ज भवानीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले काम गरिरहेको छु।
यो तिनटै ठाउँमा कति कति वर्ष तपाईँले त्यहाँ समय व्यतीत गर्नुभएको छ?
6-7 त्यही 5-6 वर्ष जति गढहलमा, अनि 5-6 वर्ष जति यहाँ दहियारमा। अहिले पनि 4-5 वर्ष भयो यहाँ गञ्ज भवानीपुरमा।
भनेपछि जम्मा लगभग 1.5 दशक जति तपाईँ सेवा दिइसक्नु भएको छ।
के भन्नुभयो?
1.5 दशक, 15 वर्ष जति तपाईँले सेवा दिइसक्नु।
15 वर्ष भयो मेरो जागिरको, 15 वर्षदेखि सेवा दिँदै आइरहेको छु अहिलेसम्म।
गञ्ज भवानीपुर प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था अहिले के छ? बारा जिल्लाको कन्टेक्स्टमा तपाईँहरूले कुन हिसाबले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्नमा के कस्तो भूमिका निर्वाह गरिरहेको छ?
त्यस्तो त गुणस्तरीय सेवा त भइ नै रहेको छ, तर हामीले अरू त धेरै अब ऊ छैन, तर पनि नर्मल डेलिभरी त्यहाँ भइरहेछ। तर पनि राम्रै ढङ्गले हामी जुन गुणस्तरीय छ त्यही अनुसारले हामी त्यही ढङ्गले सेवा चाहिँ दिइरहेका छौँ।
जस्तै कुन कुन गाउँको मान्छेहरू त्यहाँ आउँछन् अनि कलैया वीरगञ्ज नआइकन गाउँमै उपचार सम्भव भएपछि तपाईँले मिठाई खुवाउने अथवा thank you so much भन्ने, धन्यवाद दिदी भन्ने चाहिँ भन्छन् कि भन्दैन?
त्यहाँ त तपाईँको गञ्ज भवानीपुर पिएचसीमा तपाईँको उता गढहलको पनि आउँछ, के अरे यता लौतन, सिहोरवा, करहिया, हरहिया, तपाईँको बजनी गाउँ छ, यता गञ्ज भवानीपुरको पुरै तपाईँको भनौँ न त्यो एरियाभरिको केसहरू चाहिँ डेलिभरी केसहरू त्यहाँ हुन्छ। नर्मल यदि हुन सक्दैन भने हामी त्यहाँबाट रेफर पनि गर्ने गरेका छौँ।
अनि सबैभन्दा बढी तपाईँलाई जिम्मेवारी त्यहाँ दिएको जस्तो हामीले सुनेका छौँ, के के जिम्मेवारी तपाईँले निर्वाह गरिराख्नु भएको?
अब जिम्मेवारी त सबको हुन्छ, मेरो एक्लै छैन, तर पनि अलिकति मतलब त्यहाँ 24 घन्टामा बसेर त्यहाँ अलिकति त्यहाँ क्वार्टरमै बस्छु, 24 घन्टा बसेर चाहिँ अलिकति त्यहाँ हेर्नुपर्छ मलाई नै।
कुनै बेला राति पनि मान्छे आयो भने नडराइकन, मतलब अप्ठ्यारो नमानिकन तपाईँ गएर उसको उपचार गरिदिनुहुन्छ भनेर पनि सुनेका छौँ। कतिपय केसेसहरू राति नै आउँछन्, तपाईँको निद्रा खराब भएको अवस्था हुन्छ होइन? त्यति बेला कस्तो लाग्छ आफूलाई यो पेसाप्रति? जस्तै तपाईँले खटिराख्नु भएको छ, 24 घन्टा खटिराख्नु भएको छ, उपचार गरिसकेपछि खुसी मिल्छ होइन? त्यस्तो सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न आफ्नो पेसा?
त्यस्तो त चित्त चाहिँ बुझ्छ, त्यो काम गरेपछि चित्त चाहिँ बुझ्छ। राम्रो काम यदि राम्रो काम गरिसकेपछि त आफैले मूल्याङ्कन, आफ्नो मूल्याङ्कन त आफै हुन्छ नि कि मैले राम्रो गरेको छु भनेर, त्यो त भइ नै हाल्छ।
अरूको उपचार गर्दा गर्दै कहिले तपाईँ बिरामी पर्नुहुन्छ कि पर्नुहुन्न?
त्यो त मान्छेको जीवै हो, बिरामी त पर्न त कहिलेकाहीँ भइ नै हाल्छ।
तपाईँ पनि पर्नुहुन्छ।
त्यस्तो खासै होइन, तर कहिलेकाहीँ यस्तो।
घर परिवारबाट तपाईँको कतिको सपोर्ट छ? को को हुनुहुन्छ घर परिवार?
घर परिवारमा अब सासु ससुरा पनि छ, छोराछोरी छ, बुढा पनि हुनुहुन्छ। सपोर्ट त राम्रै छ काम गर्नमा केही।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान त्यहीँ बोर्डिङको टिचर हुनुहुन्छ, प्राइभेट कलैया शान्तिनिकेतन बोर्डिङमा पढाउनुहुन्छ।
के नाम उहाँको?
श्री विनेश प्रसाद पण्डित।
उहाँले तपाईँले कहिले जस्तै ल you're great, राम्रो गरिरहेको छ भनेर तपाईँले हौसला अफजाइ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ, सपोर्ट चाहिँ गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ? सबैजनाले सपोर्ट गर्नुभएको छ। अब चाहिँ तपाईँको आगामी जीवनको यात्रामा तपाईँको लक्ष्य र योजनाहरू के के छन्? यो स्वास्थ्य सेवालाई थप प्रभावकारी र गुणस्तरीय सेवा गाउँमै उपलब्ध गराउनको लागि तपाईँले कुन हिसाबले अगाडि बढिराख्नु भएको छ? दर्शकवृन्दले बताइदिनुहोस्।
अब चाहिँ त्यहाँ अब गुणस्तरीय त्यहाँ त सेवा त भइ नै रहेको छ। यस्तै अब त्यहाँ दुईजना अब डक्टरहरू पनि बस्नु भएको छ। त्यो हस्पिटल त खासै अब पिएचसी त छ, अपग्रेडिङ भएर पिएचसी त छ, तर भवन चाहिँ स्वास्थ्य चौकीको छ, भवन त्यति राम्रो छैन। भवन यदि थप दिएको भए राम्रो हुन्थ्यो, डक्टरहरू पनि थप दिएको भए राम्रो हुन्थ्यो। योभन्दा पनि अलि जस्तै अब त्यहाँ सिएस गर्ने व्यवस्था छैन, जस्तै अपरेसन गर्ने व्यवस्था छैन। अब जुन केसलाई अपरेसन गर्नुपर्ने छ त्यहाँबाट रेफर गर्नुपर्छ। त्यस्तो सेवाहरू यदि उपलब्ध भयो भने त्यो केसलाई रेफर गर्नुपर्ने हुँदैन। त्यही भएर त्यस्तो भयो भने अझ राम्रो हुन्छ कि
त्यही खोज्नु भएको छ तपाईँले। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्मला कुमारी पण्डित र उहाँ अहिले गञ्ज भवानीपुर प्राथमिक स्वास्थ्य चौकीको उहाँ एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ र उहाँको जीवन बाल्यकाल, पढाइ लेखाइदेखि लिएर अहिले उहाँ कुन रूपले सेवामा आफ्नो केन्द्रित हुनुहुन्छ र एउटा गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि दिनरात खटिराख्नु भएको तपाईँले कथा सुनिसक्नु भएको छ। र यो भिडियो तपाईँले देखिराख्नु भएको छ भने हजारौँ हजारौँ नेपालीसँग समक्ष यो भिडियो पुर्याइदिनु होला। यसले एउटा इन्सपिरेसनको काम गर्छ र यो भिडियो देखेपछि जो कोही पनि आफ्नो पेसाप्रति इमान्दार हुनुपर्छ, वफादार हुनुपर्छ र आफूले जुन जिम्मेवारी र दायित्व र कर्तव्य हामी बोध गरेका छौँ, लिएका छौँ, त्यो इमान्दारी साथ निभायो भने हामीले समाजलाई निकै नै केही दिन सक्छौँ। Thank you so much.